त्यो जाहेरी पत्रमा जुठेको नाम होइन, मेरो नाम राखेर पठाइदिनुहोस् थानामा।
के भन्छ यो?
म जे भन्दैछु ठिक भन्दैछु बुवा। त्यो सरको टाउको जुठे आफैले फुटाएको होइन, मैले फुटाउन लाएको हो जुठेलाई।
ए दादा निस्क्यो। बाउ पनि जाँदा हुन्छ अहिले है।
ओइ नखरमौली, त्यो सरले चाहिँ तेरो के बिगारेको थियो र मान्छेलाई कुट्नु पर्यो तैँले?
के गर्नु नि आमा?
कति राम्री के तिमी त।
सर यस्तो छोको मन पर्दैन है मलाई।
यत्तेरिका नरिसाउ न।
हो त्यसरी मेरो जिउमा हात लाएर चलाएको थियो, मलाई मन परिरहेको थिएन। मैले जुठेलाई कुट्देऊ भनेको थिएँ, अनि यिनीहरूलाई लाएर कुट्न लाएछ।
खुब राम्रो काम गरिछस्। अब थानामा जाहेरी दिने भनेको छ, तेरो नाम लेखेर जाहेरी दियो भने के हुन्छ? के हो हजुर?
खान्छ नि ठुलो भाग। चाहिने नचाहिने काम गरेको छ, दुनियाँको अगाडि मेरो बेइज्जत। म मिलाउँछु, तिमीहरू चुपचाप लाएर बस। बेकारको दुःख यार। जा तिमीहरू जा घर जा। जा भित्र जा।
के रहेछ र?
खै के हो के हो?
अब बाबुले त्यतिसम्म चाहिँ नगरिहाल्ने हो कि?
त्यसो भनेर कहाँ हुन्छ काका? केही गरी मेरो साथीको ज्यान नै तलमाथि भएको भए के हुन्थ्यो ल भन्नुहोस् त। फेरि त्यसरी जिम्मालको छोरी नै हुँ भन्दैमा मान्छेहरूको टाउको फुटाउँदै हिँड्न त भएन नि। भोलि के भर मेरो पनि फुटाउन सक्छन्। गोथे भाइ।
हजुर।
यहाँ हो त।
किन होला?
यो चिठी हुलाकमा लगेर हालेर आऊ त ल।
ए हुलाकमा लगेर हालेर आउने। ल गम पनि लाम्नु पर्छ, म उतै लाम्छु। टिकट पनि टाँस्ने होला नि। कति लाम्छ टिकटको? टाँस्ने।
ल फर्केको तिमीलाई है।
ल एक मोहर त अब त्यहीँ लाम्छ के बिचरी जुन खेरी नि अब दसैँ नआइकन मामा घर जाने भइसक्यो।
ओ दाइ, त्यो चिठी यता त सर।
राम्रोसँग हाल है।
यसले हाल्न जान छैन कि सर, बिगारिदिन्छ। म गएर हालिदिन्छु।
त्यो पनि ठिकै हो।
त्यहाँ फेरि एक मोहर फिर्ता मलाई ले नि फेरि त्यहाँ।
दिन्छु के दिन्छु।
ल ल जान त जा, मलाई अलि आउँदैन, यसले मिलाएर हाल्छ।
गाउँको हितको लागि काम गर्न आउने मान्छेको टाउको फुटाउने त्यो जुने अब देख्छ त्यसले।
बिचरी जुने मलाई बचाउनलाई त्यो सरलाई मैले हान्न लाग्यो भनिदिएँ। कति माया गर्छ, तर के गर्नु, संसारमा धेरै माया गर्नेहरूको मिलन हुन्न भन्थे, त्यस्तै होला त्यो।
अब फेरि त्यो चिठीमा जुनेको नाम लेखेर उता जिल्ला पठाउने भनिराख्नु, त्यहाँबाट पछि पुलिसहरू आएर थाना लग्यो भने त खत्तम हुन्छ त जुनेलाई। उफ, के गर्ने होला।
तर नानी, हजुरले त्यसरी कुट्नै चाहिँ लगाउनु हुन्थेन कि। एकपटक सोच्नु त, त्यो सरले प्रहरीमा चिठी लेखेर भोलि तपाईँलाई समातेर थानामा लग्यो भने के हालत हुन्छ? कति दिनसम्म थाना बस्नुपर्छ थाहा छ तपाईँलाई?
अहिले पनि थानै बसे जत्तिकै त छ नि भाउजू। न आफ्नो खुसीले कहीँ जान पाउँछु, न कोहीसँग बोल्न पाउँछु। सबै बुवाहरूकै खटनमै त हो नि अहिले पनि। के फरक छ? त्यति त फरक हो। यहाँ बुवाहरूको, त्यहाँ थानामा प्रहरीको।
कस्तो कुरा गर्नुहुन्छ कि नानी हजुर पनि। अब उहाँ जुठे बाबुले त्यो सरको अगाडि उहाँले नै हानेको हो भनेर भनिसक्नु भएको थियो, अनि यहाँ चिठीमा पनि जुठे बाबुकै नाम लेख्ने कुरा पक्का भइसकेको थियो। तपाईँलाई बिचमा किन पर्नु पऱ्यो कि फेरि?
जुठेको लागि त म जेल मात्र होइन भाउजू, मर्न पनि तयार छु र यो आगोमा जल्न पनि तयार छु। र अर्को कुरा भाउजू, खासमा जुठेलाई मैले कुट्न लगाएको पनि होइन, तर उसलाई थानामा लगेको म कसरी हेर्न सक्छु? त्यही भएर मैले नै कुट्न लगाएको हो भनिदिएको।
आमा, होइन नानी, तपाईँ होसमा हुनुहुन्छ कि बेहोसीमा?
साँचो माया गर्नेहरूले बियोसीमै निर्णय गर्छन् भाउजू, र म पनि त्यही।
सकिनँ मैले तपाईँलाई सम्झाएर।
निर्मा दिदी, कता पुगेर आउनुभयो?
यसो तल्लो गाउँतिर डुलेर आएको म नि। अनि के हो, कान्छा बाउलाई चिठी पठाउन थालेछ कि क्या हो?
कान्छावाला होइन दिदी, प्रहरी थानामा उजुरी हाल्न जान्ला होला।
प्रहरी थानामा उजुरी पठाउनलाई हुलाक जान लागेको होइन? कसैलाई समाउनु पर्यो क्या हो?
तपाईँले ठिक भन्नुभयो दिदी, समात्नै परेर उजुरी पठाउन जान्ला हो।
होइन, कसलाई समाउनु पर्यो फेरि?
जुनकिरीलाई।
जुनकिरीलाई?
हो दिदी, त्यो जुठीको घरमा बस्ने सरको टाउको फुटाउने मुख्य योजनाकार त त्यो जुने रहेछ नि त। हो, त्यही भएर हाम्रो घरमा बस्ने सरले यो उजुरी लेखेर हुलाकमा पठाउनु भयो। निर्मली दिदी, अब त जुने सिधै थानामा, अब जिमलको सेखी झर्ने भयो।
होइन, जुनकिरीलाई थानामा हाल्ने कुरामा यो किन यति धेरै खुसी भइरहेछ?
बागचाल खेलौँ है त अब।
अब यो बागचाल मलाई फेरि खेल्न आउँदैन, अरूले खेलेको हेर्न चाहिँ आउँथ्यो कि गुच्चा खेल्ने हो सर?
होइन होइन, गुच्चा भन्दा नि यो राम्रो हुन्छ क्या, म सिकाउँछु नि ल।
ए ल जुठे आयो, के भन्न आइस, बस न त बस, यहाँ त हामी बागचाल खेल्ने कि भनेर।
नमस्ते।
एउटा सरलाई एउटा कुरा भनौँ कि भनेर।
के कुरा होला जुठी भाइ, भन्नु न।
त्यो अघि जुनकिरीले मैले हान्न लाग्यो भने मात्रै हो, उसले हान्न लागेन नि, मैले आफैले हान्न लाग्यो केटाहरूलाई, जुनकिरीले होइन। त्यही भएर त्यो जिल्लामा त्यो थानामा पठाउने भने चिठीमा जुनेको होइन मेरो नाम लेखेर पठाइदिनुहोस्।
जुठेले नि के भन्छ अहिले आएर? अब यतिखेर आएर भनेर हुन्छ अनि? यतिखेरसम्म त उहाँ मनेले त्यो चिठी लिएर गएर हुलाकको ढ्वाङमै हालिसक्यो होली, कुरो बिग्रिसक्यो त अघि आउनुपर्छ।
यहाँ कुरो गडबड छ। जिम्मल साहबले आफ्नी छोरी फस्ने भई भनेर पक्कै त्यो केटालाई उभाएको हुनुपर्छ। जिम्मल साहबको छोरी हो भनेर म कहाँ डराउँछु र? त्यसरी मान्छेको टाउकै फुट्ने गरी हानेपछि त्यत्तिकै छोड्न त भएन नि। के हो गोथे भाइ?
तपाईँ त आँटिलो मान्छे जिम्मल छ भनेपछि थुरुरुरुरु हुन्छन्, तपाईँ त म छोड्दिनँ भनेर पछि लगाइरहनु भएको छ। कस्तो आँटिलो मान्छे। म पनि काना मुन्द्रा लाम क्या आँट आउँदो रहेछ नि त।
यस्तो आँटिलो केटालाई पो छोरी दिनुपर्छ त, तब पो छोरीले सुख पाउँछ।
के भन्छ यो निर्मलीले?
हो जिमल्ने साहब, जुनकिरी नानीलाई थानामा हाल्न पर्यो भनेर हातमा निवेदन बोकेर हिँडिरहेको मैले बाटामा भेटेको मनमायालाई।
ए हजुर, ए हजुर, बाहिर आइस न हजुर।
होइन के भो
के भएन भन्छ न, हाम्रो छोरा थानामा लैजानको लागि निवेदन लिएर हुलाकमा जाँदै थिए अरे मनमाया, निर्मलले भने कि।
निर्मली, के यो कुरा सत्य हो?
हो जिमल साहब, भर्खरै मैले बाटामा भेटेँ।
ए हजुर, के आँगनमा यता र उता घुमिराख्छ, हुलाकमा गएर मनमायालाई रोकिबक्सेन, छिट्टो गइसक्यो मनमायालाई रोक्नलाई। तिमीहरू चाहिँ के हेरिरहेको? तिमीहरूले भनेको पनि मान्छे जान, छोरी बुहारी त तिमीहरू दुवैजना जाऊ न, जाऊ न, के जाऊ, छिटो जाऊ। कस्तो बेमानी केटी रहेछ भने।
त्यो त मैले रोक्न खोजेको उहाँ फुरफुर फुरफुर पर्दै गइरहेको थिएँ भने सुन्नु पर्यो नि।
तँलाई अलिकति पनि लाज लागेन? आफ्नो साथीलाई बचाउनु त कता हो कता हो, उसैलाई ठेड्कामा हाल्न उजुरी पत्र लिएर हुलाकमा जाने?
त्यही त भने, अब त्यो सरले उजुरी पत्र लिएर हुलाक जाउँ भन्दाखेरि एकपटक राम्रोसँग सम्झाउनु पर्ने, त्यति मात्र नभएर एकपटक बुवालाई सोध्नु पर्ने। अझ हजुर त उफ्री उफ्री उजुरी पत्र लिएर हुलाक जाने, यो त भएन नि नानी।
तिमीहरू सानो छँदा हामीहरूले तिमीहरूको गुमुत सोरेर हुर्काएको। आज त तरुनी भइस, त्यसो भन्दैमा आफ्नै साथीलाई ठेड्कामा पठाउन खोज्ने, उजुरी पत्र लिएर हुलाकमा जाने? खुसी लाग्यो, त धेरै ठुली भइसकेछस्।
जिमल साहब, के मैले त्यो उजुरी पत्र हुलाकमा हालेर पठाए जस्तो लाग्छ तपाईँलाई?
हामीलाई के थाहा कहाँ हालिस्?
हजुरलाई थाहा नभए नि मलाई त थाहा छ नि जिमल साहब।
अब जे नहुनु भइसक्यो, कुटाइ खाने सर पनि गइसक्नुभयो, अनि म मेरो बच्चैदेखिको साथीलाई कसरी फसाउन सक्छु? अब म गएर सरलाई सर मैले हुलाकमा हालिदिएँ है भन्छु, कुरा सकिगयो नि। मैले सँगै हात समातेर खेलेको साथीलाई कसरी धोका दिन सक्छु र जिमल सर?
मलाई माफ गरिदे, मैले कता कता तँलाई शङ्का गरेँ, तर मलाई विश्वास लागेको थिएन त मेरो सानैदेखि खेलेको साथीले यस्तो गर्छस् भनेर। मैले कति पनि मलाई विश्वास लागेको थिएन। मलाई माफ गरिदे, मैले शङ्का गरेँ तँलाई। भइगयो नरु, त पनि नरु न त अनि। तर बुवा, तपाईँलाई आज एउटा कुरा भन्छु।
भन्न, के कुरा हो?
यसको घरमा बसेको त्यो सर छ नि, यसले त्यो सरलाई एकदम मन पराउँछ।
होइन,
हो, हुन त हजुरको इच्छा त्यो केटालाई मसँग नजिक बनाएर मैसँग बिहा गराउने थियो, तर मेरो साथीले मन पराएको केटालाई म बिचमा भाँजो हालेर कसरी धोका दिन सक्छु?
बुवा हेर्नुहोस्।
तिमीहरू जाऊ।
सारा गाउँले विपक्षमा हुँदाखेरि पनि बिचरा त्यो जुनकिरी नानीले तेरो मायाको लागि भनेर ज्यान दिन तयार भइन्। तर आज तेरै कारणले गर्दाखेरि उनी थानामा जानुपर्ने जस्तो भयो। होइन, त्यो सरलाई किन कुट्नु पर्थ्यो कि तैँले जान्ने भएर?
रिसको जग्गा हानिहाली त अब के गर्नु?
हो, त्यही भएर काम गर्नुभन्दा पहिला 100 पल्ट सोच्नुपर्छ भने यही हो।
अब कुन मुखले भेट्ने होला त मैले जुनेलाई?
के गर्नु, आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो भयो। आफ्नो कस्तो योजना थियो। छोरीले भनेको कुरा पनि ठिकै हो। भाइको त्यही मनमा आएको जय होस्।
नानी, तँलाई त मनमायाले कति धेरै माया गर्दै रहेछ है। त मनमायाको गुण तैँले कसरी तिर्छस्?
तपाईँ पिरै नगर्नु न आमा, त्यो मनीले लाएको गुण म जसरी नै तिर्छु।
अब त्यसरी रजिस्ट्री नै गरेर निवेदन पठाइसकेपछि समयमै पुगिहाल्छ नि। त्यसपछि त थानाबाट पुलिस आएर पक्राउ गरेर लैहाल्छ नि। खै नभएको त्यसरी टाउकै फुट्ने गरी पनि हान्न हुन्छ?
म हजुरलाई मन पराउँछु भन्दैमा मेरो साथीलाई कहाँ फसाउन सक्छु त?
सर एकैछिन है। ए छोरी, तैँले त्यो सन्दुकको साँचो कहाँ राख्ने गरेका थिएस्?
हजुर, त्यही छ बाउ।
मैले देखिनँ कि, देखा त मलाई कहाँनिर राखेका छस्। आइज न आइज।
तैँले त्यो निवेदन रजिस्ट्री नै गरेर नपठाए राम्रो हुन्थ्यो।
हे बा, मैले कहाँ पठाएको छु त नि?
अनि के गरिस् त तैँले?
मैले त च्यातेर फाल्दिएँ नि।
हो र, एकदमै राम्रो गरिस् तैँले।
कार्की, कथा त कताबाट कता पो पुग्यो त।
त्यही त भने, अब हामीले जुठेको रिसले सबै कुरा जिम्मा साहबले भन्यौँ, जुनकिरी पो फस्नु भयो त।
त्यही त, जुठेलाई फसाउने हाम्रो योजना चौपटै भयो नि यार। फेरि गाममा गौरी पनि देखेको छैन, कहाँ गइछ?
गौरी मामार गएको छ केटा हो। र अर्को कुरा, गौरीलाई कार्कीले अपनाउँछु भन्ने कुरा हाम्रो लागि धेरै राम्रो हो, तर जिम्मलको डरले गर्दा मैले हुन्छ भन्न सकिनँ। त्यही तिम्रो कुरा लिएर जुठे म कहाँ आएको थियो, हामी दुईजना कुरा गर्दै थियौँ, त्यो बेला फ्याट लाएर जिम्मल साहब आइदियो। जिम्मल साहबको अगाडि मैले हुन्छ भनेर भन्नु भएन, मेरो पालो पनि एक थप्पड मजाले हिर्काइदिएँ जुठेलाई। अब के गर्ने, जिम्मल साहबको अगाडि राम्रो बन्नलाई थप्पड हानिदिइहालेँ। अहिले हो जुठेको आमा छोरे रिसाएर बम छन्। मैले होइन यस्तो बेला हाने हो भनेर भन्दा नि अब पत्याउँदैनन्।
अहिलेसम्म पत्या थिइनँ मैले, तर मैले तिमीहरूको कुरामा परबाट सुनेपछि अब चाहिँ पत्याएँ।
तेरो मन जितेर मैले थप्पड हाने हो, मलाई माफ गर्दै।
ठिकै छ, अब कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि। अनि केटाहरू, तिमीहरूले मैले गौरी दिदीको कुरा दाइसँग गरेन भनेर रिसा होइन, गरेर चुकिरहेनछ।
गरे रहेछस् केटा। अब तैँले त्यो कुरा भनिनस् कि भन्ने रिसको झोकमा सबै कुरा हामीले जिम्मल साहबलाई गएर भनिदिइहाल्यौँ। अन्तिममा जुनकिरीले पो दुःख पाउनु भयो।
होइन कार्की दाइ, जुनकिरीले दुःख पाउँदिन। किन थाहा छ? हाम्रो घरमा बस्ने सरले जुनेको नाममा लेखेर पठाएको उजुरी पत्र थियो नि, त्यो मैले हुलाकमा हालिनँ, च्यातेर फाल्दिएँ।
साँच्ची हो?
साँच्ची हो जुठे।
भगवान्ले बचाए।
हजुर बाबु।
मनमाया कहाँ गएछ?
भित्रै छ होला। किन बाबु? ए छोरी, छोरी, यहाँ बाहिर आऊ त, यहाँ बाबुले खोज्नु भएको छ।
मनमाया,
के भयो सर?
मेरो साबुन मन्जन सकिएको थियो, दोकानतिर लिन जानुपर्ने, जाऊँ न होइन?
जाऊ न त जाऊ, सरलाई साथी हुन्छ, जाऊ।
दोकान त चिन्न त अब त चिन्नु पर्ने, यत्रो दिन भयो त है। जान त।
सर जान।
होइन, मैले नबुझेको कुरो के भा, यी सरले जहिले पनि जहाँ जतिखेर पनि मनेलाई मात्रै जाम जाम भनिराखन् है, मलाई त दोकान जानै दिन्नन्, कुरो के हो?
चुप लाग, खुरुखुरु आफ्नो काम गर। काम गर भने फेरि सुसेलीहरू बस्छ।
गर्छु गर्छु, सुसेली हाल्ने नि त काम हो नि।
खासमा तिमीसँग एउटा विशेष कुराकानी गर्नु थियो, त्यही भएर दोकान जाने न्युमा यहाँ लिएर आएको मनमाया।
कस्तो विशेष कुरा हो र सर, भन्नु न।
फेरि नाइ भन्न पाउँदैनौ नि।
कस्तो कुरा हो र? अब मिल्ने कुरा रहेछ भने हुन्छ भन्छु, नमिल्ने रहेछ भने हुँदैन भन्छु। कुरा चाहिँ के हो र भन्नु न।
मिल्ने कुरा नै हो क्या।
मिल्ने कुरा त्यसो भए भन्नु न त।
तिमी र म बिहे गरौँ।
बिहे?
हरिः ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तारक्ष्यो अरिष्टनेमि, स्वस्ति न बृहस्पतिर्दधातु। चरु चढाउनु चढु। बेहुला बेहुलीले चाहिँ यहाँ यज्ञमा चाहिँ ब्राह्मण प्रणाम गर्नुहोस्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधरं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय। अब बेहुला र बेहुलीले चाहिँ नवग्रहको पूजाको लागि चरु होम्नुहोस् है। ओम रवियाय नमः, ओम सोमदेवताय नमः, ओम भौमदेवताय नमः, ओम बुधदेवताय नमः। अब यज्ञ मण्डप परिक्रमा गर्ने बेला भयो। दुला र दुलैले लगन गाँठो समाएर परिक्रमा गर्नुहोस् है। हरि ओम। ओम नमो भगवते वासुदेवाय नमः।
मनु टोलायो त के हो, बिहे नै गरेको सपना देख्यो क्या हो?
आमा कस्तो ठ्याक्कै मिलाउनु भएको, तपाईँले त साई मुन्द्री नै पढ्नु भएको छ कि के हो?
साइमनजी त के हो, तर तिमीलाई राम्रोसँग पढेँ मैले।
खै बाले के भन्नुहुन्छ फेरि? फेरि बिहे गरेर लगेपछि धोका दिन पाइँदैन नि फेरि।
मैले तिमीलाई धोका दिन्छु जस्तो लाग्छ?
के भर केटाहरूको मलाई त विश्वास लाग्दैन।
मेरो आँखामा हेर त, भर गरेर हेर, जिन्दगीभरि रानी बनाएर राख्छु। पक्का।
अब त्यस्तो बाध्यता नै परेर चाउरे बाबुले गाला हिर्काएको रहेछ भने त के रिसाउनु?
त्यही त हो नि।
हुन त फेरि जिम्मलको काम बाध्यतामै पार्ने त हो नि।
तर यो त बाध्यता होइन नि मनु। हामीले जे निर्णय गरेका छौँ त्यो हामी दुवैजनाको सहमतिमा गरेका छौँ। के के हो?
अनि सुन्नु न, बरु बालाई भनेर राम्रोसँग बिहे गरेर जाँदा पनि त हुन्थ्यो होला नि नेपाल।
हजुर, बिचरा बालाई खर्च गरेर ऋण गरेर किन ऋणको बारी बोकाउनु?
अनि केही नभनिकन भाग्नु?
केही हुन्न क्या, हामी एकअर्कालाई माया गर्छौँ। बाको लागि एउटा चिठी लेखेर हामी नेपाल गयौँ है भनेर छोडिदियो भने बाले पनि खासै चित्त दुखाउनु हुन्न होला। बाको पनि कतै न कतै मलाई ज्वाइँ बनाउने इच्छा नै हो। के के हो?
त्यो त हो,
अनि अरू के चाहियो त?
फेरि बिचमा धोका दिन त पाउनुहुन्न नि फेरि।
मेरो विश्वास गर, रात छिपिनलाई मनु, हाम्रो उज्जवल भविष्यको तयारी गरौँ।
मलाई त कस्तो नरमाइलो लागिरह के बा। यही आँगनमा चुङ्गी खेल्ती, कहिले ढ्याक खेल्ती, अब म कोसँग खेल्ने होला है?
अब त्यही केटासँग भाग्ली भनेर के गर्नु, आफूले पनि हेक्का राखिएन, भागेर गइहाली। जे भए पनि त्यसको राम्रो भएको हेर्न पाए हुन्थ्यो।
राम्रो त राम्रै हुन्छ होला, अब त्यो विदेशी संस्थामा के केमा काम गर्ने केटो अब राम्रो त होला नि, कमाइ धमाइ त पक्कै राम्रै हुन्छ। अब अस्तिसम्म दाइ दाइ भन्नु पर्थ्यो, अब त उनीहरू आउँदा त मैले केटोलाई त ज्वाइँ साहब भन्नु पर्यो है।
ज्वाइँ ज्वाइँ साहब मिठाई भन्नुपर्छ, मिठाई खाने पैसा माग्दा फेरि।
ल भो यहाँ पिर परेको बेलामा धेरै नहसा, बरु एक कप चिया बनाएर लिएर आइ त जा। अब बहिनीले पकाएर दिन्थे, हिँडिहाली।
पकाउन त पकाउने हो बा, अब चिनी हाल्ने कति हो, चियापत्ती हाल्ने कति हो, अब मलाई छुट्याउन नि आउँदैन, त्यही पनि एकचोटि यसो गर्नु पर्यो के भाइ, मलाई चिनी र चियापत्ती छुट्याइदेऊ अनि म पकाउँछु। कति हो चिनी हाल्ने, कति हो चियापत्ती हाल्ने।
अरे तँ लोठेलाई पनि के भन्नु, गोजाङ्राको एउटा चिया बनाउने ढङ्ग छैन।
ल
ल हेर, एकजनालाई यति, दुईजनालाई यति जति, तिनजनालाई यति हालेपछि पुग्छ।
एकजनालाई कति हो?
ल यति लिएर गएर हाल्छ।
अनि अहिले त हामी दुईजना हो त बा, अनि कहाँ तिनजना हो त? अनि छिटो लिएन चिया, चिया लिन गएको मान्छे।
ल्याए त। ल यसो
ए ल कोदायो रोटी नि ल्याउँछु। अनि बाहरूलाई दिएन चिया।
बा
ले कान्छाले।
होइन तपाईँले लिनु न एउटा।
ल
कालो दुध चिया रहेछ, म त कालो त खान्न, ला रोटी नि दिन पर्यो नि, त्यो
बा
अब कालो नखाने भएदेखि त
अब म चाहिँ रोटी खान्न, तिमीहरू खाऊ। खा कान्छा खा, तँ पनि खा।
खानुपर्छ, घिउ हालेर बनाएर चाहिँ कोदा रोटी त।
खानु न अनि।
ए गोथे मलाई त्यति धेरै चाहिँदैन। अब हुन त तैँले चाहिँ अब कालो चिया नखाने, कालो कोदा रोटी फेरि मन पर्ने, ल खा। यति भए हुन्छ मलाई है।
ल ल ल
दाइले पनि खाऊ न, यति टुक्रो एउटा खाए हुन्छ नि त।
खोइ खोइ कस्तो बनाइछ यसले त एउटा टुक्रो खाउँ। कस्तो बनाइछ चाखौँ।
ल ल
मिठो छ बा।
बा कहाँ हरायो र हो? मनेले घर छोडेर गई भनेर पिर मानेको होला, पिर नमान के बा? म छु नि, मैले पहिल्यैदेखि त भन्थेँ नि एक दिन यसको बिहे हुन्छ, बिहे गरेपछि जान्छ भनेर। अब गई, अब उसको घर गई, अब केटो खोजी गई। म छु नि त, छोरो छु, छोरोले पालिहाल्छ, किन पिर गर्छौ र? कि छोरो यस्तो छ यसले कसरी पाल्ला भनेर पिर पर्या होला? आफ्नो बाउलाई, एउटा बाउलाई म जसरी नै पाल्छु, म किन पिर गर्छौ?
अब बाबु तेरै त हो नि भर, म पनि दिन प्रतिदिन बुढो हुँदै गइरहेको छु। तँलाई एउटा बिहे गरिदिन पाए तेरो पनि सन्तान फैलिन्थे।
होइन, मैले एउटा कुरो फेरि बुझिनँ बा, यो बिहे गरेपछि कसरी फैलिन्छ हो सन्तान? बा पनि कस्तो कुरा गरे कस्तो, अब बिहे गरेर कस्तो सन्तान फैलिन्छ हो र? बारीको घाँस हो र फैलिनलाई यति हाल्ने होइन,
यति हाल्ने यति हाल्ने।
बिहे गरेर सन्तान फैलिन्छ अरे। म त हाँसो उठेर के गरौँ के गरौँ हुन्छ।
अब छोराको बुद्धि यस्तो छ, यो गोज्याङ्ग्रालाई कसले छोरी देला र यसको बिहा होला।
त्यो हिउँदा माथिको धारा सुकेर यहाँसम्म आउनु पर्ने भयो।
त्यही भन्, साह्रै टाढा हो।
त्यही त भने त नि। यो पनि फेरि खै मिल्छ कि मिल्दैन भएन।
एकछिन
फेरि त खै
मिलाउनु, बरु म त त्यता हेर्छु।
सबै भिजिसक्नु भयो, जानु उता बरु। कस्तो धारो पनि ल बल्ल मिल्यो।
मने पनि हिँडिहालेँ, मेरो पो कहिले हो कहिले।
किन र तपाईँको चाहिँ बिहे हुँदैन जस्तो लाग्छ क्या हो तपाईँलाई?
बिहे त हुन्छ नि, तर मनेको जस्तै विदेशी संस्थामा काम गर्ने भइदिएको भए पो। अब आफ्नो जुठे त सधैँ झुत्रे झाम्रे, अब आफ्नो हुनेवाला लोग्ने त झुत्रे झाम्रे नभइदियोस् जस्तो लाग्दो रहेछ कि कहिलेकाहीँ त। यसो सोचेर ल्याउँदा पनि सबैले सम्मान दिने खालको इलम भएको भइदियोस् जस्तो लाग्दो रहेछ क्या भाउजू। त्यही भएर आजभोलि त अलिअलि कस्तो कस्तो लागिरहेछ।
अलिअलि होइन नानी, धेरै नै लाग्छ। अब हजुरको दाइलाई नै हेर्नु न, उहाँ भारतको लाउरे नभइदिएको भए मेरा बाबाआमाले नि कहाँ दिन्थे र?
अब मेरो दाइ त राम्रो हुनुहुन्छ त अनि, के मेरो दाइ लाउरे नभएको थियो भने आउँदिन थियो भन्न खोज्नु भएको?
त्यस्तो होइन कि नानी, अब हरेक बाबुआमालाई आफ्नो ज्वाइँ जागिरे भइदियोस् भन्ने त सबैलाई हुन्छ नि। अनि त्यो माथि मलाई पनि त आफ्नो लोग्ने जागिरे भइदिए हुन्थ्यो भन्ने त भएकै हो। अब हजुरले पनि जुठे बाबु जागिरे भइदिनुहोस् भन्ने आशा राख्नु त स्वाभाविक हो कि।
खै लौ हेरौँ अब, म त घरको न घाटको हुन्छु कि जस्तो लागिरहेछ। न जुठेले लान सक्छ न बाउमाले दिन्छन्।
त्यस्तो हुँदैन के नानी, मैले तपाईँलाई पहिल्यै भनेको होइन, देखेकोले हुँदैन, लेखेको नै चाहिन्छ भनेर।
अब
अब हजुरको भाग्यमा जुठे बाबु नै त लेखिनु भयो होला नि।
जुठेसँग भएन भने त म त मर्छु होला बाउ।
के के बोल्नुहुन्छ त्यसै, हिँड्नु त। अब मर्न पनि कहाँ आफूले चाहेर हुन्छ र, मर्ने मिति त जन्मिने दिनमै लेखेर ल्याउँछ।
के हो भाउजू, आजकल त खुबै लेखेको कुरामा विश्वास गर्न थाल्नु भएको छ त। आइया,
नानी पनि अब व्यवहारिक हुन थालेँ होला नि त म पनि।
ए व्यवहारिक त सधैँ हुनुहुन्छ त तपाईँ।
त्यो त होला। अनि साँच्ची नानी, तपाईँको त जाँच पनि आउन थाल्यो क्यारे, पढाइ कस्तो भइरहेछ नि?
हजुर, ए पढाइ पनि आजकल त खासै मन लाग्दैन भाउजू मलाई।
पढ्नु है पढ्नु, त्यस्तो भनेर हुँदैन।
अब त मकै छर्ने पनि बेला भयो। साँच्ची बुहारीले मकै छर्ने काम गरी कि गरिन?
सिधै सक्यो क्यारे?
होइन, त्यो नन्द भाउजू पानी लिन गएको कति बेर लाग्यो आज? के भयो तिनीहरूलाई?
आउँदै होला नि, पँधेरो भयो भने त भिड होला, हिउँदोको पानी अलिक कम्ती आइरह होला नि त।
त्यो त हो, तेरो पनि चिसोले घाँटी अलिक बसे जस्तो लाग्यो मलाई। त्यो जिरा पानी तताएर खाने गर है।
हस् हस्, खाइरहेको छु र पनि कस्तो निकै भइरहेछ नि।
के माल साहब दर्शन गऱ्यो हजुर?
के हो तिम्रो अनुहार त हरियाएर देख्छु म, के भयो तिमीलाई?
खै जिमाल साहब, मनी हिँडेदेखि मनी कस्तो कस्तो भइरहेको छ। कहाँ पुग्यो होला त्यो केटाले, कहाँ लग्यो, घर कस्तो ठाउँमा छ, के हो के हो हजुर? एकचोटि बुझ्न जानुपर्छ कि क्या हो?
कुरा त ठिकै हो, छोरी जाँदा मन खल्लो हुनु स्वाभाविक पनि हो, तर त्यति चिन्ता लिनु पर्दैन। चान्जुने केटासँग गएकी हो र, विदेशी संस्थामा काम गर्ने केटासँग पो गएकी, त्यति बढी चिन्ता लिनु पर्दैन श्रीधर।
त्यही त श्रीधर बाबु, पिर नगर्नुहोस्। त्यो केटालाई त हाम्रै छोरी दिन खोजेको थियौँ, के गर्नु र, हाम्रो छोरीको भाग्य रहेन रहेछ, तपाईँको छोरीको भाग्य रहेछ। राम्रो केटा परेको छ, पिर नगर्नुहोस्।
त्यही पनि नि कजिन साहब, आफ्नो बाँकी त्यही एउटी छोरी, आमा नभएकी, पिर त लाग्दो रहेछ नि। अब गोथे त्यसैलाई सम्झेर झोक्राएर बसिरहेको छ। मलाई त कस्तो कस्तो लागिरहेछ। दाजुबहिनी आँगनमा मजाले खेल्थे, रमाइलो लाग्थ्यो।
हुन त डालीमा गुण लगाएकी चरीले गुण छोडेर भुर्र उडेर जाँदा डालीमा सम्झना भइरहन्छ भन्छन्। आज तिमीलाई पनि त्यस्तै भयो। के गर्छ, कति दुःख गरेर कति सकस गरेर हुर्कायो बढायो, आज चटक्क छोडेर जाँदा मन दुख्नु त स्वाभाविकै हो। खै श्रीधर, तिमी हामीले माया गरे जस्तो छोरछोरीले माया गर्छन् जस्तो मलाई पनि लाग्दैन हेर। तैपनि राम्रो केटा पाकी छ, त्यसैमा खुसी हुनुपर्छ है।
अहिले कहाँ होली त्यो?
पुग्ने कतिखेर हो, आफूलाई यहाँ गाह्रो भएछ।
पानीको बोतल त हालिहाल्छ।
छैन नि, दोकानमा किनौँला भनेको।
मनु, के भयो? किन एकहोरो टोलाएको?
खै सर, मलाई त कस्तो नरमाइलो लागिरहेछ।
पहिलोचोटि घर छोडेर हिँडेको भएर यस्तो लागेको होला। पिर नगर, म छु नि तिमीसँग।
अब हामी कहाँ जाने हो? हजुरकै घरमा जाने त होला नि है सर?
हजुरको घरमा को को हुनुहुन्छ? मलाई स्वीकार्न त स्वीकार्नुहुन्छ होला नि है?
कहाँ घर जानु, हामी त पहिला भारत जाने हो।
भारत?
हो, भारत जाने। मेरो पहिलाको अफिस नै भारत हो। मेरो सबै साथीहरू पनि भारतमै छन्। भारत जाने, भारतका राम्रा राम्रा ठाउँहरू घुम्ने, 2-4 दिन बस्ने, सिनेमा हेर्ने अनि बल्ल नेपाल फर्किने।
सिन्दुरै नहाली सर, पहिला मन्दिर गएर सिन्दुर हालौँ न, अनि त्यसपछि घुम्न गए नि हुन्छ नि।
सिन्दुर त हालौला नि, सिन्दुर हाले पनि तिमी मेरो, सिन्दुर नहाले पनि तिमी मेरो।
त्यसो भनेर कहाँ हुन्छ सर, पहिला सिन्दुर हाल्नु, त्यसपछि जहाँ लगे नि लानु, जे गरे नि गर्नु।
हुन्छ मेरी मनु, हुन्छ। अनि सुन त, भारत र नेपालको सिमानामा पुलिसले अलिकति सोधपुछ गर्छ, हामी लोग्ने स्वास्नी नै हो भनेर भन्नुपर्छ ल। आज मैले सिन्दुर र पोते लाउन बिर्सिएछु भनेर भन्नुपर्छ ल।
किन?
किन भन्छन् फेरि? अब हामी भर्खरै भागेका छौँ गाउँ छोडेर, कहाँ सिन्दुर खोज्नु, कहाँ सिन्दुर लगाउन जानु। अब यो गाडी छोडेर हामी फेरि अर्को ठुलो गाडीमा चढ्नुपर्छ, ठुलो गाडी छोडेर फेरि हामी नौतुनाको रेल चढ्नुपर्छ, रेलबाट बल्ल हामी भारत पुगिन्छ। भारत पुगिसकेपछि एउटा ठुलो मन्दिर खोजेर तिम्रो सिउँदोमा सिन्दुर रङ्गाइदिउँला नि, हुँदैन?
पक्का हो नि?
पक्का हो मेरी मनु, पक्का हो। मैले तिमीलाई त्यसो किन भनेको भन्दाखेरि फेरि पुलिसले शङ्का गर्यो भने हामीलाई गाउँ पठाइन्छ। यति टाढाको बाटो गएर फेरि गाउँ फर्किन पर्यो भने के हुन्छ भन त?
अब म त हजुरको पछि लागेर आएको छु, हजुर जे भन्नुहुन्छ त्यही गर्छु।
जाडो नि के साह्रो बढ्यो है यो पालि निर्मल दिदी।
अँ भने अलि जाडो बढेको छ कि पहिलाको भन्दा,
अँ त मलाई त के भयो यो पालि त अति नै जाडो लाग्यो पोहोरौँदी भन्दा त।
अलिक चिसो छ यसपालि। साँच्चै सावित्री नानी, पहिला पहिलाको जस्तो तपाईँको सासूले टोकेको टोकै त गरेको छैन होला नि है?
हजुर अब पहिला जस्तो चाहिँ छैन निर्मल दिदी, तैपनि बुहारीको जातमा परियो, जसरी हुन्छ बुहारीलाई पजाउने पाए हुन्थ्यो भन्ने मनसाय त कहाँ गएको छ र सासूको। बिहान उठ्यो, दैलो अघिल्लो पुर्द्यो, वस्तु भाउलाई कुँडो पकायो, घाँस हाल्यो, गोबर फाल्यो, त्यसपछि पकाउनु, तुलाउनु, धारादेखि पानी ल्याउनु, खुवाइ ब्याइ गरेर फेरि मेलापात, घाँस दाउरा, आएर टुसुक्क बस्न नपाइकन साँझ परेपछि ढिकी जाँतो, यस्तै त छ दिदी।
बुहारीकै हिसाब त पहिलेदेखि गरिआएको, नगरेर के आर्ने हो त फेरि।
भाउजू यहाँ आउनु न,
ल नानी, घरमा पढेर बस्न छोडेर किन आउनु भयो फेरि?
आउनु न एकछिन,
किन?
छिटो आउनु न।
जानु त जाऊ नानी, किन रहेछ एकचोटि।
हस् दिदी, राति र उँधो धेरै के भयो यो चिसोमा राति रहँदै किन आइर?
धेरै दिन भयो भाउजू जुठेलाई भेट्न नि पाएको छैन, अनि ठिक्क अहिले जुठेको आमा पनि हुनुहुन्न, अनि आज यही मौका पारेर जुठेलाई भेट्न जाऊँ कि भनेर। सुन्नु न, त्यहाँ परसम्म पुऱ्याइदिनु न,
निर्मल दिदीले थाहा पाइसकिन, कसरी जानु?
मिलाउनु न
तेरिका नानी हजुरले नि गाल पार्नुहुन्छ होला कि।
भाउजू।
निर्मल दिदी एकैछिन एउटा सानो काम पऱ्यो, आइहाल्छु।
ए तिमीहरूको चर्ती कला मलाई थाहा छैन भन्ठाने होला, तिमीहरूलाई पोख।
साँच्ची काइली आमा त हुनुहुन्न नि घर?
हुनुहुन्न कि साँच्ची? बरु यो टर्च लिएर जानु।
होइन पर्दैन, यो तपाईँ फर्किँदाखेरि चाहिन्छ, तपाईँ नै राख्नु। ल जानु, अहिले फेरि निर्मलले थाहा पायो भने गाह्रो पर्छ। बरु यसो गर्नु न, उतो घुम्तीमा अलिकति बढी अँध्यारो छ, त्यहाँसम्म मलाई देखाइदिनु न।
हस् ल।
है देखाइदिन्छु, छिटो आउनु है फेरि, छिटो आउनु है, निर्मल दिदीले शङ्का गर्छिन् फेरि।
के का शङ्का मात्रै गर्नु, सोह्रमा सोह्रै आना ठोकुवा गरेर भन्न सक्छु नि जिमल साहब।
ए त्यही भएर पो भाउजू एक्लै हुनुहुन्छ, भाउजूलाई साथी जानु पर्यो भनेर हतार हतार गरिदिरहेछ त। ए हजुर हजुर गइसक्यो त त्यो जुठे मुर्दारकोमा।
ए निर्मली, यो कुरा पक्का हो नि?
हो नि जिमल साहब, हजुरहरूलाई मैले कहाँ नभएको कुरा गर्छु त अनि।
पख, त्यसको बाउको ताइन देखाउँछु आज म त्यसलाई। त्यो छोरीले पनि कम दुःख दिएको छ र मलाई, त्यसलाई पनि मैले जानेको छ।
श्रीधर बाबुलाई पनि लिएर गइसक्यो है,
किन लिएर जान पर्यो त्यसलाई? त्यो जुठे पाजी कहाँ जान?
अँध्यारो छ नि त त्यही भएर। ए टर्च त लिएर गइसक्यो नि त नत्र।
म आफै जान्छु। ले खोले, मैले जानेको छु त्यसलाई।
यो डङ्किनीले पनि कति दुःख दिया होला हेर त, जहिले यसले दुःख दिएर नि।
निर्मल दिदी, निर्मल दिदी, निर्मल दिदी, निर्मल दिदी। ला, यसको मतलब पक्कै पनि निर्मल दिदी आमालाई कुरा लाउनु गइसके जस्तो छ। के गरौँ नानी? पहिला जुठे बाबुकोमा जानु पर्यो, अनि नानीलाई लिएर मात्र घर जानु पर्यो।
अनि आमा हुनुहुन्न भनेर खबर पठाएर रहेछ त। कहाँ जानुभएको र आमा?
हाम्रो आमाको जाने ठाउँ कहाँ र, मामा घर त हो नि।
ए
फिक्का चिया हो
भर्खर खाना खाएर आएको चिया।
है। अनि यस्तो रात यहाँ कसरी आयो तिमी एक्लै?
कहाँ त्यति सजिलै आउन पाउनु। उहाँ निर्मलीकोमा मकै पिन्न आउनु भएको थियो भाउजू, अनि म पनि भाउजूसँगै मकै पिन्न जान्छु भनेर मिलाएर आएको।
के बाटी जिमल गर्छन् हजुर, चिया पकाएर खानु। सुने जानु आऊ, थाहा पाउनुभयो क्या हो?
के थाहा त मलाई।
बर्बाद होला जस्तो छ। नानी, नानी, नानी,
भाउजू आउनुभएछ। भरे भोलि भेटौँला है, राम्रोसँग जाऊ है।
छिटो आउनु। निर्मलीले घर गएर आमालाई कुरा लगाइसके जस्तो छ।
हजुर आउनु भएको थियो त्यही भएर।
आउनु, यता छोटो बाटो जाउँ, छिटो आउनु न, हेत्तेरिका के छिटो।
के गर्ने हो?
जिमल साहबले शङ्का पाउनु भएको छ।
कस्तो थाहा पाएर होला नि त, एकछिन गफ गर्नु पाएको।
हेर्नुहोस् जिमल्नी साहब, यतिखेर जुनकिरी नानी पक्कै त्यो जुठेकोमा हुनुपर्छ।
ओइ, त कहाँ गएको थिइस्?
भाउजूसँगै थिएँ नि, अनि कहाँ जानु र?
ल भो जुनकिरी नानी, हजुरले सावित्री नानीलाई तगारोमा बोलाएर खुसु खुसु कुरा गरे मैले सुनेको छैन भनी ठाने होला।
चुप। होइन तँलाई अर्काको कुरा नकाटी खाएको पच्दैन कि ठुलो भाग पाउँछस्? हँ? घर घरमा आयो कुरा लगायो, काम नभए कि ल गइहाल गइहाल भनेको पाइ निर्मली। कहीँ नभएको कुरा हो कि तिमीहरूले यसको कुरा सुनेर मन बिगार्नु हुँदैन। आइन्दा त्यसको कुरा सुनिस् भने म निको मान्दिनँ है, मैले भनिदिइहाल्छु। ल तिमीहरू आफ्नो आफ्नो काम गर। अर्का कुरा गर, पहिला पनि यस्तै कुरा गरेर छोरा बुहारीले भान्सा छुट्याएर बसे, अब अहिले पनि यसकै कुरा सुन्न अनि ठिक्क हुन्छ।
बुढी नहुँदा पनि कस्तो सुनसान हुँदो रहेछ। घरको काम पनि आफै गर, बाहिरको काम पनि आफै गर, मेसिनमा बस्नु पनि आफै भ्याउ। हेर के गर्नु, कहिले आउँछ होला यो? जम्मा एक हप्तामा आइहाल्छु दाइ भनेर हिँडेकी मान्छे अहिलेसम्म छैन। ल
चाउरे, ए चाउरे,
बस्नु न।
म बस्न आएको होइन। होइन, त्यो सामा ब्याज पैसा दिनु पाएन, श्री पञ्चमी भनेर दिएको भएको त पुगिसक्यो त। न तैँले दिन्छस् न जुठेले दिन्छस्। होइन, कहिले दिन्छौ? त्यो मुरलीधर जमानी बसेर बाह्र पाला पैसा दिएन, खन खनी खनेर
अब मिलाउँदैछु,
कहिले मिलाउँछस् भनेको? मिलाउँदैछु भन्छ, म जुठे पनि म दिन्छु हजुर भन्छ, ऊ पनि दिँदैन, तँ पनि दिँदैनस्। होइन, पैसा चाहिँ दिन्छौ कहिले हौ?
दिन्छु नि त हजुर, दिन्छु, दुई चार दिन पर्खिनुहोस्।
मलाई अरू कुरो केही थाहा छैन, मलाई आज साउ पनि चाहिन्छ, ब्याज पनि चाहिन्छ, नत्र म छोड्दिनँ। ल,
अब आजको आजै, अहिलेको अहिले भनेर अप्ठ्यारो नपारिदिनुहोस् होइन। हजुरको पैसा हामी तिर्छौँ, केही समय कुर्दिनुहोस्।
2 वर्ष कुरिसकेँ, कति कुर्ने? त्यो जुठेले पनि बोलाएर आइज, खुर्किन जा, गइहाल गइहाल, मलाई हेर्ने होइन।
जुठे घरैमा होला, हजुरै जाँदा नि भइहाल्छ नि त।
घर किन जाने म? तिमीहरू पैसा लिने बेला चाहिँ एउटा चुच्चो भएर आउँछौ, अहिले म घर घर जान्छु, खुर्किन गइहाल जा भनेपछि के हेरेको यहाँ? अनुहारै नदेखाएको आँखा तर्नु परे छैन त हुन्छ नि पारा। ल्याउने बेला चाहिँ हजुर हजुर भाइ, यो गाउँमा को छ र हजुर भनेर कति नम्र बनेर ल्याए। अहिले तिनी बेला 103 ज्वरो घर घरमा जा अरे, म किन जाने? नभए त्यो मुरलीले तिर्छ, त्यही पैसा जमानी, म पैसा छोड्दिनँ। हामीले पनि दुःख गरेर कमाएको हो, हाम्रो चाहिँ त्यसै आयो र आकाशबाट खस्छ पैसा। यिनका पारा देख्दा मुइला चरो फुटेर आउँछ।
झन्डै हिजो बेलुका जिम्मल साहबले यहाँ जुनकिरी आएछन् भन्ने कुरा देख्नु भएन। देखे भए त मलाई यस्तो किलेर कुवाच गरेर मार्थ्यो होला न। हिजो चाहिँ बच्यो म ल।
जुठे उहाँ आरुवटी काका घर आएर छछन्न आएर उफ्रे उफ्रे छन्,
किन फेरि
जानु पर्यो रे एकचोटि।
यहाँ काम गरिरहेको छु, किलो बनाइरहेको छु, के जानु? तिमी जाऊ अहिले आउला, तिमी जाऊ अहिले आउँछु म।
यो अहिले आएर बनाउनलाई सही छैन उहाँ। ल पैसा अहिले अहिले दिनु पर्यो भनेर उहाँ कस्तो गरिरहन् उहाँ।
ले अब अहिलेको अहिले पैसा भन्छ कहाँ लडिदिने हो र?
ब्याज भए पनि दिनु पर्यो भनेर उहाँ उफ्रिरहेछ।
ब्याज तिर्नलाई पनि त पैसा हुनु परेन। फेरि अहिले आमा पनि घरमा छैन, आमासँग थियो कि छैन हो। तिमी जाऊ मिलाऊ, म त जान्नु
कस्तो कुरा गर्छ भने पैसा नभए पनि मुख त मिलाउनु पर्यो नि। अहिले छैन भोलि पर्सि दिन्छु भनेर भन्नु परेन।
होइन, तिमी जाऊ कुरो मिलाऊ, म जान्न।
कस्तो ममा त्यसरी खुर्क हिँड्न, हे यो छोड्दै हिँड्न हिँड आइज।
ढोका लाउनु परेन।
कस्तो कुरा छ, ढोका नलाए हुन्छ, के छ घरमा?
कस्तो के छ घरमा हो, मलाई गाह्रो हरा भने पनि अनि कस्तो
हिँड्न अहिले। हे
तिमी मात्रै गएर मिलाऊ नि त। कि
कस्तो डराएको त, म मिलाउनलाई। अब साउकुरिन खाएपछि तिर्नु करै लाग्छ, केही नभए मुख पनि मिलाउनु पर्यो। ल ल मैले ल ए तगारो नि ल ल।
जहिले नि गनगन गरेका छन्, तिनी बेलामा रुवाबासी गरेका छन्। कहिले भोलि दिन्छु भनेका छन्, कहिले महिना पछि दिन्छु भनेका छन्, कहिले 2 महिना भनेका छन्। 2-2 वर्ष भयो अति त। ए जुठे, त्यो साउरा ब्याज पैसा दिनु पर्दैन? भागा त पुग्यो त,
दिने हो, दिने हो।
कहिले दिने हो?
अब दिन त पहिले दिनुपर्ने हो। अहिले बाख्रा पाल्यो भने बाख्रा राम्रो भएन, कोही मऱ्यो कोही के हो। अनि
तेरा बाख्रा राम्रो होस् नहोस् मरोस् मलाई के मतलब? मैले खन खनी गना दिए पैसा दिनु पाएन। साउरा ब्याज मलाई कुर्कुरा चाहियो, आजै चाहियो।
अब
आजै त नभन्नु नि त, बिस्तारै दिउँला नि त।
आजै नभन्नु अहिले चाहियो। यिनीहरू कहाँबाट ल्याउने हो? खुर्क मलाई यहाँ चाहिन्छ।
अहिलेको अहिले अब कहाँबाट उब्जाउने हो र?
जहाँबाट उम्राए पनि मलाई पैसा चाहियो साउरा ब्याज।
हामी बिस्तारै बिस्तारै तिर्छौँ काका।
कहिले बिस्तारो भनेको? 2 वर्ष भइसक्यो।
होइन बिस्तारै, अब त्यो बाख्रा नफस्टाएर तिर्ने हो, तिर्न त तिर्ने होइन।
तिर्छौ नि।
तिमी चाहिँ कहिले त भने, तिर्न त भनेको छैन हौ। 2 वर्ष भइसक्यो, मलाई आजै चाहियो अहिले नि यहाँ।
अब अहिले भन्न साथ कहाँबाट ल्याउने? रुखबाट टिपेर आउँछ?
के रे के रे? ए अहिले आएर चाहिँ रुखबाट टिप्ने रे?
तिर्दिन त भनेको छैन नि त।
लिने बेला मुसो जस्तै नि हजुर भनेर ल्यायो, अहिले तिर्ने बेला पाउँछ त रुखा टिप्ने रे। के रे फेरि भन् त, फेरि भन् त।
अब भन्ने साथ त कहाँबाट अहिले उब्जाउनु त?
हामी दिन्छौँ।
ए अहिले बाँक जस्तो त्यो तिम्रो टानेको हो सिमाको त मैले पैसा दिनु पर्दैन। एउटा हुन्छ के हो काका? जसरी ल्याएको त्यसरी दिनुपर्छ भने पैसा। मैले यत्रो राडा कमाउँछु भने अबको 3 दिनभित्रमा पैसा दिएन भने अझ के हुन्छ हेर्दै जाउला। एउटा हुन्छ हात स्वाभाविक छ, जहिले हात जोडेका छन्। हातले गोडाले ढोका एउटा हुन्छ नि।
के
चाउरे के भयो यो? सबै लाथालिङ्ग बनाएको छौ त भाँडाकुँडाहरू। अनि मेरो चोलो सिलाइस् त? लौ न नि, मेरो चोलो होइन त्यो। ए हजुर हेर्छु त, मेरो नयाँ ब्लाउजको कपडा चाउरेकोमा सिलाउनु लगेको थिएँ। यसो त यस्तो हिलो हिलो आयो, मैले कसरी लाउने? ल हजुर आफै भन्छु, यस्तो हिलो हिलो भएको लुगा मलाई त जस्तो मेरो कपडा मलाई त त्यस्तै चाहिन्छ। ल हजुर आफै भन्छ यसलाई के गर्ने भनेर।
कति कराउँछस् भने अब पर्यो होला नि त हिलोमा, धोए गइहाल्छ।
घाँटी बस्या मान्छे चिच्याउँछ त्यसै। नरिसा।
कहाँ त्यसो भनेर हुन्छ हजुर? मेरो यति राम्रो चोलोको कपडालाई हिलो हिलो पार्दैछ यो चाउरेको सन्तानले, अनि म केही नभनी बस्नु?
होइन है चाउरे, तैँले किन यसो गरे? जान जानी गरे हो तैँले?
खासमा जिम्मल साहब,
तिमी चाहिँ कहिले त भने तिर्दा तिर्दिन भनेको छैन हौ, 2 वर्ष पुगिसक्यो। मलाई आजै चाहियो अहिले नि यहाँ।
अब अहिले भन्न साथ कहाँबाट ल्याउने? रुखबाट टिपेर आउँछ।
के रे के रे? ए अहिले आएर चाहिँ रुखबाट टिप्ने रे?
तिर्दिने त भनेको छैन नि त।
लिने बेला मुसो जस्तै न्याउ हजुर भनेर ल्यायो, अहिले तिर्ने बेला पाउँदा त रुखा टिप्ने रे। के रे फेरि भन् त, फेरि भन् त।
अब भन्ने साथ त कहाँबाट अहिले उताउनु त?
हामी दिन्छौँ। ए अहिले बाइक जस्तो चिर्किनमा टानेका हो सिमाको त मैले। पैसा दिनु पर्दैन। एउटा हुन्छ के हो काका?
अनि अर्काको ऋण लिएपछि तिर्न पर्दैन त? हँ? त्यो मुरलीले उचाल्या भरमा ऋण लिइहाल्यो, तिर्नै नपर्ने जस्तो गरेर, अनि फाल्दैन त पैसा लिने मान्छेले? कुरा गर्छ। यसरी अर्काको सिलाउन लिएर आएको लुगाको जिम्मा तेरो हुन्छ, तैँले नै सुरक्षा गर्नुपर्छ।
हस्,